नेपाली कांग्रेसका डडेलधुराका निवर्तमान सभापति एवं सुदूरपश्चिम प्रदेश सभाका सदस्य कर्णबहादुर मल्ललाई पार्टीबाटै निष्कासन गरिएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पार्टीको विधान 2017 विपरीत गतिविधि गरेको हुनाले मल्ललाई साधारण सदस्य समेत नरहने गरी हटाइएको जानकारी दिएका छन्। कांग्रेसमा सभापति शेरबहादुर देउवासँग रुष्ट बनेको पूर्व जिल्ला सभापति तथा प्रदेशसभा सदस्य कर्णबहादुर मल्ल समूहले कांग्रेस बीपीमा प्रवेश गरी स्थानीय तह निर्वाचनमा जिल्लामा एमालेसँग गठबन्धन गरेको थियो। डडेलधुरा देउवाको गृह जिल्ला हो भने प्रधानमन्त्री शेरबहादुर देउवालाई यति बेला गृह जिल्लामै हम्मे हम्मे परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज गृह जिल्ला चितवनका 5 दलीय गठबन्धनका नेताहरूसँग भेट गरेका छन्। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेताहरूसँग भेट गरेका हुन्। छोटो समयका लागि यहाँ आएका पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस चितवनका सभापति राजेश्वर खनाल र भरतपुर महानगरपालिकाका उपप्रमुखका उम्मेद्वार समेत रहेका नगर सभापति त्रिसेन अधिकारीलाई भेट गरेका छन्। उनले सामाजिक समाजवादीका केन्द्रीय सदस्य कृष्ण खनाललाई पनि भेट गरेका थिए। भेटपछि कांग्रेस सभापति खनालले गठबन्धनलाई सशक्त बनाएर अगाडि बढाउने विषयमा छलफल भएको बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्डले ओडा तहसम्म मिलाएर लैजानु पर्नेमा जोड दिएका थिए। नेपाली कांग्रेसका नेता जगन्नाथ पौडेलको प्रमुख पदमा बागी उम्मेद्वारको विषयमा पनि छलफल भएको जानकारी दिएको छ। खनालले भने विस्तृत छलफल 16 गतेपछि गर्ने विषयमा कुराकानी भएको छ। दाहाललाई भेटेपछि बागमती प्रदेशका मन्त्रीहरू समेत रहेका समाजवादीका नेता कृष्ण खनालले आफूसँगको भेटमा दाहालले ओडा तहसम्म मिलाउन र असन्तुष्टलाई सम्झाउन आग्रह गरेको बताइएको छ। पुष्पकमल दाहाल प्रचण्डले चितवनमा रहँदा माओवादी केन्द्रका नेता कार्यकर्तासँग समेत भेटघाट गरेका थिए। दाहालको उपस्थितिमा पार्टीको निर्वाचनसँग सम्बन्धित योजना निर्माणका विषयमा छलफल भएको थियो। छलफलमा पार्टीका केन्द्रीय सदस्य, जिल्ला र महानगरका पदाधिकारी सहभागी भएको पार्टीले जानकारी दिएको छ। दर्शकबिन, यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवनको लागि निकै चिन्तित देखिएका छन्। राप्रपा र एमालेसँग तालमेल भएपछि चितवनमा एमाले जित्ने लगभग निश्चित देखिएको भन्दै यति बेला आत्तिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिले स्वतन्त्र चिन्ह लिँदै बागी उम्मेद्वार दिनेलाई फिर्ता लिन निर्देशन दिएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै वैशाख 15 गतेभित्र अनिवार्य रूपमा उम्मेदवारी फिर्ता गर्न समितिले निर्देशन दिएको हो। त्यस्तै पार्टीको निर्देशन विपरीत कदम नचलाउन पनि निर्देशन दिएको छ। बागी उम्मेदवारी मनोनयन फिर्ता नलिए समितिले जारी गरेको निर्वाचन निर्देशिका अनुसार सबै जिम्मेवारीबाट तत्काल निलम्बन गरी कारवाही गर्ने चेतावनी समेत दिएको छ। त्यस्तै विपक्षी दलका उम्मेद्वार र बागी उम्मेद्वारलाई सहयोग पुर्याउने माथि पनि कारवाही गर्ने समितिले चेतावनी दिएको हो। पार्टी र गठबन्धनको आधिकारिक उम्मेद्वारलाई सहयोग नगरी बागी उम्मेद्वारलाई तथा विपक्षी दललाई उम्मेद्वारलाई खुल्ला वा छदम सहयोग पुर्याउने कार्य गर्ने सबैलाई बागी उम्मेद्वारकै स्तरको गल्ती मानी कडा सजाय र कारवाही गरिने विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता भने उम्मेद्वारलाई राजेन्द्र लिङ्गदेलले निर्देशन दिँदै भ्रष्टाचार र बेइमानी नगर्न निर्देशन दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले स्थानीय तहको निर्वाचनमा पार्टीका उम्मेद्वारलाई भ्रष्टाचार र बेइमानी नगर्न आग्रह गरेका हुन्। काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानीय तहका उम्मेद्वारलाई मंगलबारबाट पार्टी कार्यालयमा बोलाएर उनले भ्रष्टाचार र बेइमानी गर्दिन भनेर मानसिक रूपमा तयार हुनुपर्ने निर्देशन दिएका छन्। यो चुनावलाई राप्रपाले आफ्नो शक्ति देखाउने अवसरको रूपमा लिएको भन्दै लिङ्गदेलले भने राप्रपा बन्द कोठामा सीमित हुने पार्टी होइन, जनताको मन मस्तिष्कमा बस्ने पार्टी भएको उनले बताएका छन्। राप्रपा हुन्छ भन्ने कल्पना नगरेकाहरू अहिले पार्टी प्रवेश गर्न तछाड मछाड गरिरहेको दावी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिले पार्टीको पक्षमा देखिएको जनमत कायम राख्न सके अकल्पनीय परिणाम आउने समेत उनले जानकारी दिएका छन्। राप्रपाले जरैदेखि भ्रष्टाचार र अन्त्य गर्न चाहेको भन्दै उनले मतदातालाई यस विषयमा विश्वास दिलाउन उम्मेद्वारहरूलाई आग्रह समेत गरेका छन्। उनले अरूको भन्दा राप्रपाको घोषणापत्र राम्रो भएको दावी गरेका छन्। आकाशको तारा झार्ने कुरा गरेका छैनौँ, यथार्थ परख गर्न सकिने र विगत चुनावमा जितेका स्थानीय तहमा प्रयोग गरेको र अनुभवका आधारमा तयार पारिएको घोषणापत्र छ, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका हुन्।
दर्शकबिन, भोजपुरमा स्थानीय तहको चुनावमा नेकपा एमालेसँग चुनावी तालमेल गर्ने कार्यकर्तालाई नेकपा माओवादी केन्द्रले कारबाही गरेको छ। एमालेसँग तालमेल नगर्ने केन्द्रीय नीति विपरीत जिल्लाको दुई नगरपालिकाको वडामा तालमेल गरेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको नेकपा माओवादी केन्द्रको भोजपुर संयोजक नगेन्द्र भुजेलले बताएका छन्। कारबाहीमा पर्नेहरूमा भोजपुर नगरपालिकाका 11 अम्तेक मोहन सेनलाई राई, सर्नान नगरपालिकाको वडा नम्बर 9 का शेखर तामाङ र वडा नम्बर 13 का अमन कुमार श्रेष्ठका भुजेलले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। दर्शकबिन, स्थानीय तह निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गर्नुपर्ने भनेर निर्णय गराउने प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्लामै गठबन्धन भत्किएको छ। दर्शकबिन, 17 चैत 2078मा निर्वाचनमा तालमेलको प्रस्ताव लगेका प्रधानमन्त्री शेरबहादुर देउवा अन्तत तालमेलका लागि गठबन्धन दलहरूले समिति नै बनाएका थिए। तर प्रधानमन्त्री शेरबहादुर देउवाको योजना फेल भएको छ। निर्वाचनको तयारी तथा अनुगमन समितिका नाममा दिएको समिति संयोजक रामचन्द्र पौडेल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि तालमेलको जोडबलकर्ता देखिएका हुन्। तर दर्शकबिन, यी तिनैजना शीर्ष नेताहरूको गृह जिल्लामै गठबन्धन टुटेको र भत्किएको छ। तालमेल भएन। काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीले एक्ला एक्लै मनोनयन दर्ता गराए। देउवाको डडेलधुरा, पौडेलको तनहुँ र नेपालको रौतहट गृह जिल्ला हो। तीन शीर्ष नेताहरूको गृह जिल्लामा दलहरूबीच तालमेल नहुनुलाई कतिपयले अर्थपूर्ण रूपमा हेरिरहेका छन्। गठबन्धनको अर्को दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा भने तालमेल भएको छ। यद्यपि यहाँ काङ्ग्रेसबाट सहमति विपरीत बागी उम्मेदवारी परेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्ला मोरङ र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको गृह जिल्ला बागलुङमा भने तालमेल भएको छ। सोही अनुसार मनोनयन दर्ता पनि भइसकेको छ। यसरी प्रचण्ड, यादव, केसीको गृह जिल्लामा तालमेल हुँदा देउबा, पौडेल र माधव कुमार नेपालको गृह जिल्लामा तालमेल नभएको अवस्थामा दर्शकबिन अन्तत गठबन्धन फुटको नजिक पुगेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रोल्पाको माडी गाउँपालिकामा स्थानीय तहको निर्वाचनका लागि एमाले र काङ्ग्रेस बीच गठबन्धन भएको छ। दुई दलका स्थानीय नेता तथा कार्यकर्ता बीच भएको सहमति अनुसार त्यसै अनुसार सोमबार मनोनयन दर्ता गरिएको हो। एमाले अध्यक्ष सहित 3वटा वडा र काङ्ग्रेसलाई उपाध्यक्ष सहित 3वटा वडा हुने गरी मिलेर निर्वाचनमा भाग लिने सहमति भएको गठबन्धन बनाउन सामान्य गरिरहेका एमाले प्रदेश समिति सदस्य प्रेमबहादुर घरतीले बताएका छन्। मनोनयन गर्नु अघिदेखि नै छलफलको टुङ्गो लगाएर त्यसै अनुसार दुई दलको सहमतिपछि मनोनयन दर्ता गराएका छौँ। अब एकीकृत रूपमा निर्वाचनमा प्रचार प्रसार सहित भाग लिने तयारी भएको उनले बताएका छन्। घरती मगरले भने माडीको अध्यक्षमा एमालेका विजय कुमार घरती मगर र उपाध्यक्षमा काङ्ग्रेसका कृष्ण विकलले मनोनयन दर्ता गरेका छन्। एमाले जिल्ला उपाध्यक्ष विजय समावेशी हुन भने कृष्ण सक्रिय स्थानीय युवा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह जिल्लामा काङ्ग्रेस नेताहरूले धमाधम राजीनामा दिन थालेका छन्। टिकट वितरणमा असन्तुष्ट बनेका आकांक्षीहरूले राजीनामा बागी उम्मेदवारी दिएका छन्। एकातिर नेपाली काङ्ग्रेसबाट साधारण सदस्य समेत नरहने गरेर कारबाहीमा परेका पूर्व सहमहामन्त्री गोविन्द राज जोशी समूहको नेकपा एमालेसँग तालमेल, अर्कोतिर टिकट वितरण असन्तुष्टले धमाधम राजीनामा दिन थालेसँगै काङ्ग्रेस चेपुवामा परेको छ। दमौलीमा मंगलबार पत्रकार सम्मेलन गर्दै ब्यास नगरपालिकाको मेयरका आकांक्षी भएर पनि टिकट नपाएका काङ्ग्रेस तनहुँ जिल्ला कार्यसमितिका पूर्व सचिव विश्व बास्तोला सहित 7 जना नेताहरूले राजीनामा दिएका छन्। दर्शकबिन, सत्तारूढ दल गठबन्धनलाई यति बेला लिएर भाँडभैलो मच्चिएको छ। सत्तारूढ 5 राजनीतिक दलले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सहमति गरेका थिए, तर सहमति अनुसार अधिकांश ठाउँमा साझा उम्मेद्वार खडा गर्न गठबन्धनका दलहरू असफल भएका छन्। कतिपय जिल्लाका पालिकाहरूमा गठबन्धन बीच भागबण्डा नमिल्दा दलहरूले एक्ला एक्लै उम्मेद्वारी दर्ता गराएका छन्। गठबन्धनका दलहरू बीचमै कतिपय स्थानमा सबैलाई सँगै लैजान नसक्दा तीव्र असन्तुष्टि उत्पन्न भएको छ। भएको भन्दै अर्कोतर्फ भागबण्डा मिलेका केही जिल्लामा आन्तरिक व्यवस्थापन नहुँदा बढेको असन्तुष्टिले बागी उम्मेद्वार खडा भएका छन्। उनीहरूले व्यवस्थापन गरेर निर्वाचन परिणाम आफ्ना पक्षमा ल्याउन गठबन्धनका नेताहरू सामु थप चुनौती खडा हुने देखिएको छ। गठबन्धनका दलहरूबीच सहमति जुट्न नसके मित्रवत प्रतिस्पर्धा गर्ने तर अन्य दलहरूसँग तालमेल नगर्ने निर्देशन शीर्ष नेताहरूले दिएको पनि केही जिल्लामा गठबन्धनमा रहेका दल विपक्षी एमालेसँग मिलेर निर्वाचन प्रतिस्पर्धामा उत्रिएका छन्। त्यति मात्रै होइन, पार्टीका शीर्ष नेताहरूले नै भागबण्डा मिलाएका 6 महानगर र 11 उपमहानगरमा समेत नेता तथा कार्यकर्ताले त्यसलाई उल्लङ्घन गरेका छन्। केन्द्रीय नीति विपरीत भरतपुर, पोखरा सहितका महानगरपालिकामा काङ्ग्रेसका स्थानीय नेता तथा कार्यकर्ताले बागी उम्मेदवारी दर्ता गराएपछि यति बेला गठबन्धनमा भाँडभैलो मचिएको।